होटल क्षेत्रमा मात्रै नभनौँ, सबै क्षेत्रमा, सम्पूर्ण क्षेत्रमा कार्यरत श्रमिकहरूको अवस्था दयनीय छ।
सम्पूर्ण क्षेत्रमा दयनीय छ।
सीमित केही अब मुख्यतः राजधानी काठमाडौँको ठुला भनिएका केही प्रतिष्ठानमा ठिकै खालको चित्त बुझ्दो नै होला।
हजुर।
त्योभन्दा बाहेक काठमाडौँ उपत्यका लगायत देशको अधिकांश ठाउँमा अधिकांश श्रमिकहरूले नेपाल सरकारले तोकेको न्यूनतम तलब भत्ता पनि पाउने अवस्था छैन, पाएका छैनन्।
हजुर। हजुर।
नेपालको श्रम ऐन 2074मा भएको व्यवस्था अनुसारको सेवा सुविधाहरू पनि पाएका छैनन्।
हजुर। हजुर।
जो श्रमिकहरूले नियम कानुन नेपाल सरकारले तोकेको न्यूनतम तलब भत्ता पारिश्रमिकको कुरा, श्रम ऐनमा व्यवस्था भएको सेवा सुविधाको कुरा गर्छ, त्यो श्रमिकहरूलाई चाहिँ व्यवस्थापकले अनावश्यक दुःख हैरानी दिने, यसले चाहिँ सेवा सुविधा माग्यो, अब यसलाई चाहिँ हटाउनुपर्छ, जो रोजगारीबाटै हटाउनुपर्छ, कन्सेप्ट मात्रै होइन, त्यो खालको व्यवहार भइरहेको छ।
हजुर। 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 हटाउनु पर्यो, हटाउनुपर्छ भन्ने चाहिँ कन्सेप्ट चाहिँ मेन्टालिटी।
अब देशको ठुल्ठुला होटलहरू भनौँ, नाम चलेको।